Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
थुक्क नकचरी नौटङ्की, तँ जस्तो नौटङ्की मान्छे त मैले संसारमा आजसम्म देखेकै थिइनँ। पहिला मैले मेरो देवरलाई छोडिदिए भन्दाखेरि म उहाँलाई धेरै माया गर्छु भनेर ठुल्ठुलो कुरा गर्थेँ छैन? अहिले आएर मेरो आँखाले के देख्दैछ हँ यो? के गरेको तैँले यो? त्यति धेरै माया गर्ने आफ्नो श्रीमान हुँदा हुँदै यसरी परपुरुषसँग रातै बिताउन तँलाई लाज लाग्दैन?
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। तपाईँले जे बुझ्दै हुनुहुन्छ एकदम गलत छ।
ए म गलत? घरमा श्रीमान हुँदा हुँदै परपुरुषसँग रात बिताउने यो, अनि अर्काकी श्रीमतीसँग रात बिताउने तँ चाहिँ सही? धेरै ठुल्ठुलो कुरा नगर केटा, आफ्नो गल्ती धेरै ढाकछोप गर्न नखोज, हामीले सब कुरा थाहा पाइसक्यौँ।
क्यार्छौ त नि थाहा पारे क्यार्छौ।
म त यहीसँग जिम्मा लाएर पठाइदिन्थेँ नि, तँ जस्तो चरित्रहीनलाई मेरो घरमा एकछिन पनि राख्दैन थिएँ। त्यही भएर त तँलाई गोला त्यार घरबाट निकालेको। तर के गर्नु, तेरो पोइ भनाउँदो जतिखेर पनि तेरै नाम जपेर बसिरहेछ, त्यही भएर हिँड घर खुरुक्क।
म कसैकी खेलौँ न होइन, कसैले निकाल्दा निक्लिने, लाँदा जाने, जान्न म कहीँ पनि। गयो हुन्छ याडी।
के कुरा गरे कि हँ? के कुरा गरे कि?
त्यति धेरै माया गर्ने श्रीमानलाई छोडेर त कसरी जान सक्छस् हँ? तँलाई अलिकति पाप र धर्मको ख्याल छैन? बिचरा रातभरि भूपेन्द्र छटपटाएर सुत्न सकेको छैन।
तिम्रैलाई छटपटिनु भयो होला, मलाई त माया गर्नुहुन्न के अरे, तिमीलाई नै माया गर्नुहुन्छ। त्यही भएर तिमी नै जाऊ, तिमी नै उहाँको ख्याल वास्ता गर, आफूले माया गरेर मान्छेलाई खुसी राख, बस। म त्यो हरा अब कहिल्यै पनि फर्किन्न।
म पनि त्यही चाहन्थेँ कि, तर के गर्नु, तेरो केही कामहरू घरमा अझै पनि बाँकी छन् र भूपेन्द्र तेरो नाम जप्दा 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 पागल हुन थालिसक्यो, मर्न थालिसक्यो भूपेन्द्र। त्यसैले खुरुक्क घर हिँड।
मैले भने त म जान्न भनेर, क्या क्या खुरुक्क खुरुक्क जान्न म, गए हुन्छ आफै।
होइन त कतिसम्म स्वार्थी हुन सके कि हँ? बुढाले अर्को केटी मन परायो भन्दैमा त घरै छोडेर हिँड्ने? मैले त मेरो देवरलाई तैँले कतिको माया गरिदिरहेछस् भनेर यसो जाँच मात्रै गरेको थिएँ। हामीले दुई चार शब्द भन्दैमा त घरै छोडेर हिँड्ने? खुरुक्क घरै हिँड। त्यस्तो अवस्थाको बुढोलाई छोड्न सक्ने त कस्तो स्वार्थी हँ? हिँड भने सुनिनस्?
उनलाई सन्चो छैन, यस्तो बेलामा उनको एकदमै केयर गर्नुपर्छ। तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ यस्तो बेलामा?
के के केयर गर्नुपर्छ हामी नै गर्छौँ। बिचरा मेरो भूपेन्द्र बाबु उहाँ भुन्टी भुन्टी भनेर गिटिक गिटिक गरेर बसिरहेछ। तैँले गएर एक चम्चा पानी खुवाइदिस् भने पनि उद्धारै हुन्छ। हिँड खुरुक्क,
यदि उनको जाने इच्छा नै छैन भने तपाईँहरू किन जबरजस्ती गर्दै हुनुहुन्छ?
ओइ केटा, तँ चुप लाग। अर्काको परिवारको विषयमा यसरी प्याच्च बोलेको राम्रो हुँदैन, बुझिस् तैँले? दिदी, यो भुन्टीलाई लिएर चाँडो घर जाऊँ न।
हिँड छिटो। त खुरुक्क हिँड्छस् कि तँलाई त्यहाँबाट घिसार्दै लैजाऊ?
यो औषधि टाइममा खाऊ है, फेरि यो पोको पनि छ, म तिमीलाई नै घरसम्म छोडिदिन्छु नि।
किन छोड्नु पर्यो ह तैँले घरसम्म?
त्यही त भनेको, कस्तो चाहिँ लाज पचेको केटा रहेछ। रात त बितायो बितायो, अब हुँदा हुँदै घरसम्म नै छोड्न जान्छु पो भन्छ त है। भूपेन्द्रले आफ्नो श्रीमतीले नाठो बोकेर घरमै आएको देख्यो भने के सोध्छ होला? छटपटाएर मर्छ।
त्यही त, हुँदैन हुँदैन, तँ केटा जानु पर्दैन, त्यो पोको सोको के छ सबै हामी बोकेर जान्छौँ। तँ नआइज है, त आइज खुरुक्क। होइन कति अल्याङ टल्याङ गरिरह भने खुरुक्क आइज न।
साले साह्रै सोझो रहेछ, मेहनती रहेछ भनेर मैले त्यत्रो सहयोग गरेको थिएँ, तर यति असल श्रीमती हुँदाहुँदै बाहिर केटी राखेर हिँड्ने पक, मैले त्यसलाई जानेको छु।
के गरेकी हो? यति धेरै चिप्लो बनाएर पोत्ने हो? हँ? यसरी चिप्लोमा लडाएर हामी सबैलाई मारेर यो घरमा एक छत्र राज गर्ने विचार छ हो तेरो? राम्रोसँग सुक्खा पारेर ढङ्गले पोत्न सिकाएकी छैन तेरी आमाले? हँ? निकै ठुला बडा खानदानी घरकी छोरी होस्, काम गर्न जाने कि छैनस् भनेर पत्याम भने पनि तिमीहरू कुन हैसियतका हौ भन्ने कुरा त दाइजो दिएको देखेरै थाहा पाइहाल्यो। त्यही भएर धेरै फुर्ती नलगा हेर केटी, काम गर्दाखेरि यति पनि मिस्टेक हुनु हुँदैन। जस्तै खाना पकाउँदा तरकारीमा नुन चर्को भयो भने, मैले तँलाई काम अराउँदा झर्को भयो भने, लुगा धुँदा लुगामा गाज रह्यो भने, मैले गरेको यो सबै व्यवहारहरू मेरो भाइको कानसम्म गयो भने राम्रो हुँदैन हेर केटी, बुझिराख।
दिदी, तपाईँले त अति गर्नुभयो। बिहे गर्नुभन्दा अगाडि तपाईँले जे जे गिफ्ट चाहिन्छ भनेर डिमान्ड गर्नुभएको थियो नि, त्यो सबै गिफ्ट किनेर हरेक गरगहनाहरू जुटाएर मेरो माइतीले सबै तपाईँलाई दिएर बिहे गरेको बिर्सिनु भएर अहिले आएर तपाईँ मेरो माइतीको हैसियतको बारेमा बोल्दै हुनुहुन्छ। मेरो माइतीमा मैले एउटा कुच्चोसम्म समातेको थिइनँ, तर यहाँ आएर मैले यत्तिका धेरै काम गरिसकेँ र पनि तपाईँले मैले यत्रो काम गरेको देख्नु भएको छैन।
ए तँ नकचरी ढङ्गसँग काम गर्न नजानेर मलाई त्यहाँ लडाउने, अझ उल्टै मसँग ठुला कुरा गर्ने।
छ्या, के भयो? कस्तो तर्साको?
अब अँगालो हाल्दा पनि तर्सिने हुनुभयो है तपाईँ। तपाईँको दिदीले मलाई
के गर्नुभयो दिदीले?
आँगन चिप्लो बनाएर लिपि भनेर मलाई कुट्नुभयो।
अनि किन आँगन चिप्लो बनाएको त?
मैले कहिले घर लिपेकी छैन, आज पहिलोचोटि लिपेकी हुँ। जानी नजानी लिप्दाखेरि अलिअलि चिप्लो भयो होला, अनि के चिप्लो भयो भन्ने बित्तिकै मलाई कुट्नुपर्छ त?
कुट्नै त पर्ने थिएन, अब कुटिहाल्नु भएछ, भए छोडिदेऊ। अब आफ्नो काम गर जाऊ। अब बिहानै उठेर लिपेको भए उहाँहरू उठ्दा सुकिसक्थ्यो, अनि तिमीले कुटाइ नै खानु पर्ने थिएन। देख्यौ ढिला उठ्दाको नतिजा के हुँदो रहेछ। जाऊ आफ्नो काम गर, के के काम छ। के हेरिरह भने जाऊ न।
दिदीले मलाई त्यसरी कुटेको थाहा पाउँदा पनि अब तपाईँ दिदीलाई केही भन्नुहुन्न?
के भन्न खोजेको तिमीले? अब दिदीले तिमीलाई पिट्नु भयो भनेर मैले नि दिदीलाई पिट्न जाउँ, दिदीलाई बचाउन लाउँ?
अनि आफ्नी श्रीमतीलाई यसरी कुट्दा पिट्दा तपाईँ सहेरै बस्नुहुन्छ?
बढ्ता नबोल, तिम्रै गल्तीको कारण दिदीले तिमीलाई पिट्नु भएको। के के काम छ गरिहाल, नत्र भने मेरो नि अहिले एक झापड भेटौली नि। होइन के हेरिरह, जाऊ न, भेटौली नि फेरि। जाऊ भनिया।
छोरी मुने, लौ असारा रोपाइँ गरेर आएको रोपारे जस्तो हिलाममै पो छस् त। होइन कता गएर आइस, के भयो?
कता जानु नि आमा, बुहारी त हामीले खुब गतिले भित्राइएछ। ए 8-9 बजे उठेर दैलो कुचो गर्न थाले कि त्यो पनि ढङ्गले पोत्न पनि नजानेर मलाई सबै लडाइदियो आमा। एक त यो बुहारी भनौदी बिहान उठ्ने पनि ढिलो, पोत्ने पनि हिलो, अनि मेरो लुगा जति सबै बनाइदिए गिलो। हेर्नु आमा, यसलाई बेलैमा तलाइएन भने नि राम्रो हुन्न है, मैले भनिदिएको छु।
मुने तँ चिन्ता नगर्न, तेरी आमा यो माइती घरमा हुन्ज्याल तैँले केही चिन्ता लिनु पर्दैन, म सब ठिक गर्छु। बरु अहिले कता मुन्टी त त्यो?
कहाँ मुन्टी मुन्टी ल त सुकिन मुन्टो।
जा छोरी जा, गएर लुगा फेर जा।
ल।
जा। हे भगवान्, गतिलै कि छोरी घर गरेर खाली भनेर ल्याएको यस्तो छ के गर्नु?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कताबाट लग्यो होला नि त भुन्टीलाई तिनीहरूले? बिचरीलाई त्यस्तो गाह्रो भइरहेको थियो। झन् तिनीहरूको व्यवहारले भुन्टीलाई कति गाह्रो भइरहेको होला। मैले जसरी भए पनि भुन्टीको बुढालाई पत्ता लगाउनै पर्छ।
कसरी पत्ता लाउनु? यी अब यसरी बोकेरै हिँड्यो रे। दुनियाँको अगाडि यसरी लपसप गरेर बोकेरै हिँडेपछि कसरी पत्ता लाउन सकिन्छ? कहाँ खोज्ने, कहाँ पुर्यायो पुर्यायो नि अब। होइन, तपाईँ चाहिँ त्यसकै यादमा कति छटपटाएर बस्नुहुन्छ? न त्यसको रूप छ, न पढा लेखा छ, न तपाईँको अगाडि त्यो जोडी सुहाउने छ। बरु त्यो जेरीसँग तपाईँले आफ्नो नयाँ घरजम गरेर पढे लेखेकी पनि छे, तपाईँलाई केयर पनि गर्छे, उसँग नयाँ जीवनको सुरुवात गर्नुहोस् बाबु। त्यसको यादमा अब छटपटिएर बस्ने होइन है, अब त्यसलाई बिर्सिदिनुहोस्।
कसरी बिर्सिन सक्छु भाउजू, कसरी बिर्सिन सक्छु भन? त्यसले मलाई यसरी धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। मलाई यसरी धोका दिनु त्यो भने किन मलाई यसरी माया गर्ने नाटक गर्ने, किन म बिरामी हुँदा केयर गरेको नाटक गर्ने भन त।
मैले भने त बाबु, त्यसलाई पैसा चाहिएको छ के पैसा भन्ने बित्तिकै काम कहाँ पाइन्छ भने? यहाँ सित्तैमा खान पाई बस्न पाई, हामीले पनि विश्वास गरेर चाबी जताततै छोडेर हिँड्या हुन्थ्यो, उसकै हातमा हुन्थ्यो चाबी कतिचोटि। अनि उसले त त्यो ठाउँ ठाउँमा राखेका पैसा पनि चोर्न पाई। देख्नुभयो त बाबु, मान्छे कतिसम्म स्वार्थी हुँदो रहेछन्। त्यही भएर अब छटपटाएर बस्ने होइन, त्यसलाई बिर्सिदिनुहोस् है।
क्या नौका मलाई यसरी बाँधेर राख्यो, छिटो खोल्दे भने। अहिले चाहिँ उहाँले मेरो नाम ल्याले हुनुहुन्छ, मलाई देख्न भेट्न खोज्नुभयो, मलाई धेरै गाह्रो भइसक्यो भनेर आउनु नचाहँदा नचाहँदै मलाई यहाँ ल्याए। अनि अहिले चाहिँ यहाँ मलाई बाँधेर राखेर उहाँसँग भेट्न पनि नदिने, यस्तो नि हुन्छ? खुरुक्क खोल्दे भन्दियो, खोल्दे।
कति बोल्या कि कति बोल्या, खोलिदिन्छु के, एकछिन रोक, चुप लाएर बस, नकरा, एकछिन नकरा, एकछिन पर्खिन, पर्खाइको फल मिठो हुन्छ के, थाहा छ नि तँलाई।
बाई the way देउरानीज्यू, तपाईँलाई एकचोटि पनि भूपेन्द्र बाबुले सम्झिनु भएको, नाम लिनु भएको छैन। हामीले मात्रै तपाईँको प्यारो जेठाजुले अनि तपाईँको प्यारो ससुरा बाजेले पठाउनु भएको भिडियो सन्देश देखाउनको लागि मात्रै यहाँ ल्याएका हौँ। लु हेर्नुहोस्।
भुन्टी, तिमीले मेरो छोरालाई गरेको सेवा देखेर म तिमीप्रति धेरै नै प्रभावित भएको थिएँ, तर यो सब तिमीले सम्पत्तिको लागि गरेकी रहेछौ। मेरो छोरो थला परेको मौका पारेर तिमी अर्को पुरुषसँग रात बिताउन गएको खबरले मलाई तिमीप्रति धेरै घृणा जागेर आएको छ। अब चाँडोभन्दा चाँडो तिमीले मेरो छोरालाई छोडेर कानुनी रूपमै अलग भइहाल।
सुन्यो होइन त ससुरा बाजेको भिडियो सन्देश? अब पालो प्यारो जेठाजुको भिडियो सन्देश सुन्ने। ल सुन्नुहोस्।
ओइ, के निहुरेर बसे कि? खुरुक्क त्यो भिडियो मेसेज हेर्न। तेरो लागि पठाएको भिडियो मेसेज हामीले हेर्ने हो र? उता हेर।
भुन्टी, मैले त तिमीलाई मेरो बहिनी समान सोचेको थिएँ। तिम्रो कारणले गर्दा श्रेयाको र मेरो सधैँभरि झगडा हुन्थ्यो, तर तिमी त एक नम्बरकी कलङ्क रहेछौ। म गाउँबाट सहर फर्किनुभन्दा अगाडि नै तिमीले मेरो भाइसँग कानुनी रूपमै डिभोर्स दिइसकेको हुनुपर्छ। म त्यो घरमा तिम्रो अनुहार पनि हेर्न चाहन्न।
सुन्यो होइन त आफूलाई खुब माया गर्ने परिवारका सदस्यहरूको भिडियो सन्देश? भित्ताको पनि कान हुन्छ। मेरो देवर बिरामी भएको बेलामा नाठोसँग लपक्कै टाँसिएर रातै बिताएको कुरो त गाउँसम्म फैलिसकेछ। अब त त्यो गाउँमा गइस् भने सबैले थुक्छन्। अनि तेरो जेठाजु र ससुरा बाजे यो घरमा आइपुगे भने तँलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर तँलाई यो घरबाटै निकाल्छन्। त्यसैले अहिले हामीले एउटा वकिल बोलाएको छौँ। त्यो वकिलको अगाडि म यो बिरामी बुढोलाई स्याहारेर बस्न सक्दिनँ, मेरो पहिलेदेखि नै एउटा केटासँग प्रेम सम्बन्ध थियो, त्यसैले यो बिरामी बुढोलाई म छोड्न चाहन्छु भनेर कानुनी कागज बनाउने अनि त्यो कागजमा सिग्नेचर गर्ने, यो घरबाट डेरा सर्ने। भूपेन्द्र बाबुबाट कानुनी रूपमा छुट्टिसकेपछि जो जो नाठो लिएर घुम्न मन लाग्छ घुम्ने, जहाँ जहाँ चुम्न मन लाग्छ चुम्ने। घरमा चाहिँ बिरामी बुढो, बाहिर चाहिँ नाठो, हेर्दा एकदमै सोझो अनि भित्रभित्र चाहिँ बाठो। यही हो नि त तेरो चरित्र।
दिदी, वकिल साहब आउनु भएको जस्तो छ। यसले सबै कुरा बुझिसके, अब गरिहाल्छ नि। त्यत्रो भिडियो मेसेज हेर्दा हेर्दै पनि गरेन भने यसलाई हामीले जाने छैन र। वकिल साहब यता हो, यता भित्रै आउनुहोस् न।
तपाईँ के कारणले गर्दा आफ्नो श्रीमानसँग छुट्टिन चाहनुहुन्छ भन्नुहोस् त, भन्नुहोस् न।
वकिल साहब, यो अहिले अलिक बोल्न सक्ने अवस्थामा छैन। यो मानसिक रूपले अस्वस्थ छ, त्यही भएर यसले किन डिभोर्स दिन थालेको कुरा सबै म तपाईँलाई भन्छु, तपाईँ त्यही अनुसार कागज बनाउनुहोस्। खासमा भन्नुपर्दा
गल्ती गर्दाखेरि पनि माफ हुने, अनि हामी छोरी मान्छेहरूले चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि कुनै छोरा मान्छेको सहयोग लिँदा पनि यति धेरै गलत बुझ्ने। म बाटा बेहोस भएकी थिएँ अरे। एकजना मान्छेले मलाई अस्पताल ल्याएर उपचार गर्नुभएको रहेछ। त्यसैलाई देखेर अहिले मलाई चाहिँदा नचाहिँदा आरोप लाएर मलाई यहाँ बाँधेर मलाई जबरजस्ती त्यो कागज गर्न, त्यो कागज के के जाति साइन गर्न यिनीहरू मलाई जबरजस्ती आँटेको। तर म मेरा श्रीमानलाई छोड्न चाहन्न। उहाँको साथबाट अलग रहनु परे पनि उहाँको सिन्दुर मेरै सिउँदा होस् भन्ने चाहन्छु। त्यही भएर म यिनीहरूले गराउन थाले त्यो डिभोर्स हो कि सिभोर्स हो, म केही पनि गर्दिनँ, म केही मरे नि गर्दिनँ। लु लु मेरो इच्छा विपरीत त डिभोर्स गराएर देखाउनु त, लु देखाऊ त लु। तिमीहरूले वकिल बोलाइवरी मलाई अनेक नाटक गरेर उहाँलाई धेरै गाह्रो भयो भने पनि तिमीहरूले मलाई यहाँ ल्याएर फसाउन पाउँदैनौ। मलाई खुरुक्क खोलिदेऊ, म उहाँलाई भेट्न जान्छु, छिटो खोलिदेऊ भनेको। हेर्नु है वकिल साहब, तपाईँले कानुनको दुरुपयोग गर्न पाउनुहुन्न। म मेरा श्रीमानलाई छोड्न चाहन्न भन्ने कुरो तपाईँले बुझिसक्नुभयो। यिनीहरूले भनेको सुनेर यहाँ हामी बुढाबुढीलाई नछुटाइदिनु है, बित्ति उहिले भन्थ्यो कि हो। छिटो खोलिदेऊ मलाई, मलाई गाह्रो भइसक्यो, खोलिदेऊ।
तैँले हामीले भने अनुसार कागज बनाउन रेडी भइस् भने मात्र खोलिदिने हो, नत्र तँलाई यहीँ सडाएर मारिदिन्छौ।
तैँले हामीले जहाँ जहाँ भन्यो त्यही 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 कागजमा साइन गर्छेस् अनि मात्र खोलिदिन्छौ।
बोल न।
होइन तेरो मुख बन्द भयो, अघि त ठुल्ठुलो कुरा गर्छिस् त, साइन गर्छेस् होइन?
भयो भयो, तिमीहरूकै जित भयो। जहाँ जहाँ जे जे गर भन्छौ म गरिदिन्छु। म मान्छु तिमीहरूले भने यो खोलिदियो, म के के गर्ने हो गरिदिइहाल्छु। लु खोलिदियो।
साइन गर्नुपर्छ नि फेरि।
ए गर्छु हो गर्छु, साइन गर्न त पहिला खोल्न पर्ला नि त।
ल खोल त, ल
प्रभु,
कहाँ बाँधिएछ फेरि?
यता यता उताबाट घुम्नु। सबै साइन गरिन भने मैले जानेछु।
गर्छु हो गर्छु। अर्का बुढाबुढी छुटाउनलाई कतिसम्म गरे हौ, ठिक छ। आइया आइया, साइन गर्न पर्ने होइन त?
हो त,
ला साइन, ला साइन, त गर साइन अनि मेरो जेठाजुलाई छोड्दे। कुर्ती लाउने जे पनि भन्न सक्छु मैले।
अहिले भर्खर गर्छु भनेको होइनस्?
तैँले भन्दैमा म मेरो पै छोड्छु, तैँले भन्दैमा म मेरो पै छोड्छु। तैँले छोड्दे अर्का बुढाको पछि लाउन, तैँले छोड्दे अर्काको घर बिहार्न। म छोड्दिनँ मेरो पहिला, बुझिस्? अर्कालाई एउटै छोरी मुन्छे भएर अर्की छोरी मुन्छेलाई समाजको अगाडि गलत बनाउने तिमीहरूलाई त मर्न पर्ने त मर्न पर्ने, अब पनि छोड्दे छोड्दे भनेर जबरजस्ती गर्ने मार्छु मार्छु।
यसलाई त
जाऊ त, छुने होइन मलाई। मेरो पछि लाएर मलाई छोयो भने दुई टिका एउटै च्यान बनाएर हिँड्छु म। रिस उठाउने।
यसलाई त पागल नै रहेछ यो त।
हेर्नुहोस्, उहाँको कुरा मैले बुझिसकेँ। उहाँले आफ्नो श्रीमानलाई छोड्नै चाहनुहुन्न, त्यसैले हामीले जबरजस्ती छुटाउन खोज्नु पनि हुँदैन। हामीले त सकेसम्म सबैलाई मिलाउने कोसिस गर्ने हो। केही सिप नलागेपछि मात्रै डिभोर्स फाइल अगाडि बढाउने हो। हेर्नुहोस्, म यसरी कर कापमा तपाईँको यो काम गर्न सक्दिनँ।
जेरी, तिमीले त मैले भनेको वकिलले कागज ठिक्क पारेर ल्याउँछ अनि ल्याप्ची मात्रै लगाउन बाँकी राख्छ भनेर भन्थ्यौ त। अहिले त तिमीले बोलाएको वकिल होइन, त्यो भुन्टीले पो बोलाएको वकिल जसरी उसकै सपोर्टमा बोलेर गयो त तिम्रो वकिलले त।
त्यही त दिदी, मैले के सोचेको थिएँ के भयो। त्यो भुन्टीले भूपेन्द्रलाई भेटिसक्यो होला।
तिमी चिन्ता नगर जेरी, भूपेन्द्र बाबुलाई भेटी भने पनि भूपेन्द्र बाबुले अब त्यसलाई एक आँखाले पनि हेर्नुहुन्न। मैले त्यस्तो बनाएको छु भूपेन्द्र बाबुलाई।
अब के गर्ला त भूपेन्द्रले?
Understand us? तैँले यस्तो गर्छस् भनेर मैले सोचेको पनि थिइनँ। यस्तो अवस्थामा मेरो ख्याल वास्ता गरेर छोडेर त अरू केटासँग बाहिर रात बिताएर हिँड्ने।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
खुब मेरो बुढालाई म छोड्दिनँ, डिभोर्स दिँदिनँ भन्दै फुर्ती लाग्दै गएकी थिइस् त। अहिले तेरै बुढाले तँलाई घर छोडेर जा भनिदियो होइन? अब यसै पनि त घर छोडेर त जाने नै हो। जानुभन्दा अगाडि एउटा काम गरेर जा। तेरो प्यारो जेठाजु र प्यारो ससुरा बुवाले भिडियो मेसेज पठाउनु भएको थियो नि, त्यसको राम्रो रिप्लाई दिएर जा।
अनि जेठाजु दाजुलाई चाहिँ, दाई म यति सोझी मान्छे होइन, तर यो घरबाट केही सम्पत्ति पाउला, तपाईँहरूबाट माया पाउला, अनि कहिलेकाहीँ यसो नयाँ लुगा कपडा पैसा पनि पाउला भनेर मात्रै सोझी भएको नाटक गरेकी हुँ। तर अब चाहिँ यो नाटक गरेर म सधैँ सोझी भएर यो घरमा बस्न सक्दिनँ। मैले यो घरभन्दा पनि एकदमै धनी घर भएको केटो पाइसकेँ। अहिलेलाई यो घरबाट टाटा बाई बाई भनेर भिडियो बना त, ल बोल त, बोलिहाल त।
ओए सुन त, तपाईँको थला परेर बसेको छोराको केयर म गर्न सक्दिनँ। त्यसलाई निको हुन्जेलसम्म त मैले अर्कै केटासँग बिहे गरेर 2-3 वटा बच्चाको आमा बन्छु भनेर भिडियोमा बोल त। रोक, ल बोल त। यो चाहिँ तेरो ससुराको लागि हो है, राम्ररी बोल ल। अनि यता सुन, सासू नन्द सबैजनालाई तिमीहरू एकदमै खराब, एकदमै नराम्रो मान्छे रहेछौ, तिमीहरूको अगाडि म बस्दिनँ, म अर्कै बिहे गरेर मेरो श्रीमानलाई ल्याएर तिमीहरूसँग बदला लिन्छु भनेर भन्। बोल, चाँडो बोल।
अनि अर्को कुरा,
बोल, चाँडो बोल न, खै त बोलेको।
चुप चुप लाग तिमीहरू, अब एक शब्द पनि नबोल है तिमीहरू, मैले भनिदिएकी हुँ। म त उहाँलाई धेरै गाह्रो भयो, उहाँले मलाई खोज्नु भयो भनेर मात्रै यहाँ आएकी हुँ। तर तिमीहरूले त उहाँको बहाना गरेर तिमीहरूलाई अप्ठ्यारो नपरोस् भनेर तिमीहरूका सजिलोको लागि भिडियो अनेक थरी बोलिदिन्छ कि भनेर, त्यो के हो त्यो छोडपत्र साइन गरिदिन्छ कि भनेर पो मलाई बोलाएका आइछ होइन? हेर, तिमीहरूले सोचे जति सजिलो पनि छुइनँ म। मैले त माया नै नगर्ने, अर्कैलाई माया गर्ने मान्छे जीवनमा बोझ बनेर के गर्न बस्नु। अब त श्रीमानज्यूले माया गर्ने मान्छे नि घरै आइहाली भनेर मात्रै यो घर छोडेर हिँडेकी थिएँ, तर तिमीहरूले त अति नै गर्यौ म माथि। जेठानी दिदी भने त आमाको अर्को रूप हुन पर्ने हो। आफूभन्दा ठुलो मान्छेले मलाई धेरै कुरा सिकाउन पर्ने हो, तर तिमीले म माथि यति धेरै अन्याय अत्याचार गरेकी हौ। मेरो बोलिदिने मान्छे, मेरो अधिकारका लागि लडिदिने मान्छे कोही छैन भनेर तिमीहरूले मलाई यति धेरै हेप्या हौ, यति धेरै हेप्या हौ। यसको हिसाब त तिमीहरूले कुनै न कुनै दिन एक एक गरी चुकाउनै पर्छ। मेरा लागि तिमीहरूले रचेका षड्यन्त्रको एक एक जवाफ लिनलाई कोही न कोही त तिमीहरूको जीवनमा एक दिन आउँछ आउँछ। जसरी मलाई अरूको नजरमा, परिवारको नजरमा गलत देखाउन खोज्या हौ, एक दिन तिमीहरू नै गलत हुने दिन आउँछ। विचार गर, आफूले खन्या खाल्टा मुन्छे आफै पर्छ। अर्कालाई खाल्टा पार्छु, म चाहिँ माथि मोज गरेर बस्छु भनेर नसोचे पनि हुन्छ। मेरै बुढासँग बिहारिस् भने पनि मलाई यसरी दुःख दिएको रगको पाप त कराइहाल्छ। अहिले पो थला छन् त, यस्तो थला हुँदा पनि मलाई गलत बुझेका छन्। अहिले पनि उनको मन शुद्ध भएकै होइन, कतिसम्म पाप चिताउन सक्छन् भन्ने कुरा देखाइसके उनले। ठिक हुने बित्तिकै तँलाई छोडेर अर्कीसँग नलाग्लान् भन्न सकिन्न। अनि त्यो बेला थाहा पाउँछस् कति पीडा हुन्छ भन्ने कुरो, बुझिस्? तिमीहरूले मैले तिमीहरूको कहिल्यै केही नराम्रो नगर्दा नगर्दै पनि, तिमीहरूको केही नबिगार्दा नबिगार्दै पनि मेरो जिन्दगी नै तहस नहस पार्नलाई लागि पर्यो। धेरै धेरै धन्यवाद, विशेष गरी तपाईँलाई। अनि झन् तपाईँ त मुख्य भइहाल्नुभयो, तपाईँलाई झन् धेरै धन्यवाद, तपाईँहरूलाई राम्रो होस्।
ओइ, कहाँ जान लागि? धन्यवाद मात्र दिएर गएर हुन्छ? मेरो भूपेन्द्रले दिएको यो पोते र सिन्दुर पनि दिएर जा।
हस्, श्रीमानै दिइसकेपछि सर्वस्वै सकिसकेपछि यो पोते दिनु मेरो लागि ठुलो कुरो हुँदैन। ल ल, यो सिन्दुर नि लैजा खुर्किए। ल ल, धन्यवाद, धेरै धेरै धन्यवाद तिमीहरूलाई, धेरै धेरै धन्यवाद। मलाई जसरी सिन्दुर पोतेको थिएस्, श्रीमान जिउँदो हुँदा हुँदै पोते लिएर गएकी छस्, तेरो यस्तो दिन नआओस् है।
जा जा, नाटा खेलाउन जा, दुनियाँसँग रमा। जेरी बल्ल आनन्द हुने भयो। यस।
साले, मैले त सोचेको थिएँ तँ इमान्दार छस्, सोझो छस्, श्रीमतीलाई माया गर्छस्, तर तँ त एक नम्बरको पाखण्डी रहेछस्। आफ्नी त्यस्तै सोझी श्रीमतीलाई दुःख दिन तँलाई अलिकति पनि लाज लागेन? मैले त तँलाई इमान्दार सोचेर सहयोग गरेको थिएँ। घरमा श्रीमतीलाई दुःख दिने अनि बाहिर आएर सोझो पल्टेर हिँड्ने, यस्तो दोहोरो चरित्र देखाउन तँलाई अलिकति पनि लाज लागेन?
अनि यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? मैले मेरी श्रीमतीलाई त्यसरी दुःख दिएकै छैन। मैले मेरी श्रीमतीलाई काम समेत गर्न नदिएर म कोठामा राखिरहेको छु। यो कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले मलाई गलत बुझ्नुभयो हजुर। यो सबै हुँदै होइन।
अझै नाटक गर्छस्? अझै नाटक गर्छस्? श्रीमती बेहोस भएर लड्दा तँलाई केही मतलब नहुने, हुँदा हुँदा श्रीमती रातभरि घर नआउँदा पनि तँलाई केही मतलब नहुने, घरमा श्रीमती हुँदा हुँदै अर्को केटीको पछि लाग्ने, अर्काकी छोरीलाई दुःख दिँदा तँलाई अलिकति पनि लाज लागेन? तँ जस्तो पापीलाई त म आज छोड्दिनँ। मैले तँलाई सहयोग गरेको त्यो 15,000 पनि ब्याजसहित मलाई फिर्ता ले। ले भनेको अहिले, ले भनेको।
ए हजुर, यो तपाईँ के भन्दै हुनुहुन्छ? मैले केही बुझ्नै सकिराखेको छैन। तपाईँले मलाई गलत बुझिरहनु भएको छ। हेर्नुहोस्, मेरो श्रीमती घरमै छिन्। तपाईँले जे जे भनिरहनु भएको छ त्यो सब मैले केही गरेकै छैन हजुर। म त झन् तपाईँलाई कहाँ भेटौँ र धन्यवाद दिउँ भनेर हिँडिरहेको छु हजुर। यो तपाईँ के भन्दै हुनुहुन्छ मैले केही बुझ्नै सकिरहेको छैन हजुर। पहिला मेरो तपाईँ कुरा सुन्नुहोस्।
साले, अब मलाई तेरो केही पनि कुरा सुन्नु छैन। तँलाई म अब बोल्न नसक्ने अवस्थामा पुर्याउँछु।
ए हजुर, यो तपाईँ के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यस्तो गर्नुभयो भने अहिले तपाईँलाई नै फेरि प्रहरीले समात्न सक्छ, तपाईँलाई नै अप्ठ्यारो पर्न सक्छ हजुर। त्यही भएर तपाईँ यस्तो नगर्नुहोस्, मलाई छोडिदिनुहोस्।
मलाई जति अप्ठ्यारो परे पनि मलाई केही मतलब छैन, तर तैँले जसरी एउटी श्रीमतीलाई अप्ठ्यारोमा पारेको छस् नि, त्यसको सजाय म तँलाई दिएरै छाड्छु।
तँलाई लाज लाग्दैन अर्काको श्रीमानलाई पिट्न? मेरो श्रीमानले तेरो के खाइदिनु भएको थियो? हँ? किन पिटेस् मेरो श्रीमानलाई? किन पिटेस् मेरो श्रीमानलाई?
तपाईँ उहाँको श्रीमती?
अँ, म उहाँको श्रीमती। म उहाँको श्रीमती नभएर के तँ चाहिँ होस् उहाँको श्रीमती? किन पिटेस् मेरो श्रीमानलाई? किन पिटेस् मेरो श्रीमानलाई भन्? हँ?
मलाई माफ गरिदिनुहोस्, मैले त भुन्टी पो उहाँको श्रीमती भन्ने सोचेको थिएँ, तपाईँ हुनुहुँदो रहेछ। I'm sorry हजुर।
के रे, भुन्टी उहाँको श्रीमती रे?
हजुर हेर्नुहोस् न, केही समय अगाडि मैले उहाँ र भुन्टीलाई सँगै देखेको थिएँ। मलाई त उहाँ नै भुन्टीको श्रीमान जस्तो लाग्यो। फेरि उहाँले भुन्टीलाई साह्रै दुःख दिनुभएको जस्तो लागेर मैले यो सब गरेको।
ए हजुर, तपाईँ पनि, म त भुन्टीको दाजु हो नि।
I'm sorry हजुर, मैले कुन मुख लिएर तपाईँहरूसँग माफी माग्ने होला?
यही मुखले माग्दा हुन्छ हजुर, यही मुखले माग्दा हुन्छ। तर हजुरलाई मेरी बहिनीको विषयमा चाहिँ कसरी थाहा भयो हजुर?
म तपाईँहरूलाई सबै कुरा भन्छु, तर एकैछिन अलिक शान्त र सजिलो ठाउँमा जाउँ न।
हस्।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Hello छोरी, के छ बा तेरो हालखबर? सबै राम्रै छ नि?
केही राम्रो छैन आमा, केही राम्रो छैन। यहाँ मलाई धेरै गाह्रो भइरहेको छ।
छोरी, अब भर्खर भर्खर बिहे गरेर गएकी नयाँ दुलाई नयाँ ठाउँ, अलिअलि गाह्रो त भइहाल्छ नि बा। फेरि अब तँलाई गाउँमा धेरै दिन राख्नुहुन्न नि ज्वाइँ साहबले, अस्ट्रेलिया लगिहाल्नुहुन्छ। त्यसपछि त तँलाई घरको घर धन्दा केही गर्नै पर्दैन, आनन्द हुन्छ। त्यसैले छोरी, दुई चार दिनको दुःखलाई दुःख नमान क्या। ल, यो त रुन पो थाली त, किन रोकी? मेरो जाने बेलामा त मुसु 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 हाँस्दै गएकी थिइस् त, एक थोपा आँसु पनि झारेकी थिइनस्। अहिले त रुन थाली, मेरो याद आएको होला होइन? देखिस्, बिहे गरेर गएपछि आमाको महत्त्व कति हुँदो रहेछ। ल झन् रुन पो थालिस् त, नरो है छोरी, अहिले म पनि रोइदिन्छु। अनि मेरो पनि यो घरमा तँ बाहेक को छ र? तेरा दाजुहरूलाई त्यही भुन्टीको मात्रै गुणगान गाउँदा ठिक्क हुन्छ। झन् तेरो बाउको बानी त तँलाई थाहा छँदैछ नि, मेरो कुनै मतलबै गर्दैनन्। तँ बिना यो घर त मलाई शून्य लाग्छ। छोरी, तँ जहाँ जान्छस् मलाई पनि त्यहीँ लैजा है। तँ अस्ट्रेलिया जाने बेला मलाई पनि लैजा है छोरी। तँ जहाँ जान्छस् म त त्यतै त्यतै तेरो पछि पछि लाएर हिँड्ने हो, नत्र त मलाई यो घरमा टोक कसरी मार्छन्। छोरी, ज्वाइँलाई अहिलेदेखि नै मेरी आमालाई पनि अस्ट्रेलिया लान पर्छ, नत्र त म अस्ट्रेलिया जान्न भनेर हुर्क्याइराख है। होइन, कति रोकी, बोल न है, बोल, केही त बोल।
के बोलौँ आमा, म के बोलौँ? म केही बोल्नै सकिरहेकी छैन। यहाँ त हामीले सोचेको भन्दा ठिक उल्टो भइरहेको छ। बिहानदेखि बेलुकासम्म काममा दलाउँछन्। मैले यहाँ छिसिक्क केही बोले भनेदेखि उल्टै म माथि कुटपिट गर्छन्। मलाई यहाँ धेरै गाह्रो भइरहेछ आमा, म यहाँ बस्न सक्दिनँ।
हँ, के भन्दैछिस् त? यस्तो नचाहिने कुरा नगर है छोरी, मसँग नजिस्के है मसँग फेरि।
जिस्केको होइन कि आमा, मलाई यहाँ धेरै गाह्रो भइरहेको छ। बिहे गरेको भोलिपल्टदेखि यिनीहरूले मलाई दुःख दिन थालेका छन्। अहिले त यस्तो छ, झन् पछि पछि मेरो हालत के गराउँछन् यिनीहरूले। त्यही भएर आमा म यहाँ बस्न सक्दिनँ, छिटो।
हजुर दर्शन।
दर्शन हजुर दर्शन। होइन, त्यो भूमिकाले त हजुरहरूले दुःख दिनुभयो अरे भनेर मसँग रोएर हैरान पारिरहेछ त, के हो कुरो?
बिचारी मेरी बुहारी सानै छन्, अब उनलाई घर कसेर दैलो कुचो गर्दा पनि दुःख भए जस्तो लाग्यो होला, तर हामीले उनलाई आफ्नै सन्तानलाई जस्तो माया गरेर राखेका छौँ। हजुर, हजुरले छोरीको चिन्ता लिनु पर्दैन, नयाँ नौलो ठाउँ भएर पनि अलिकति आत्तिए जस्तो गरेकी होलिन्। हाम्रो परिवार ठुलो छ, हामीले एकदमै धेरै माया गरेर राखेका छौँ, बिस्तारी बानी पार्छिन् हजुर। हजुरले केही पिर नलिनु, मैले खाजा बनाएको छु, बुहारीलाई तातो तातो खाजा खुवाउनु पर्यो, सेलाइसक्यो हजुर।
ल हेर, खाजा सेलायो भनेर फोनै काटिदिनु भयो। यस्तो माया गर्ने आमा चाहिँ पाएकी छ, त्यही पनि भूमिका आत्तिन्छ। एउटी छोरी भनेर केही काम नलाइकन पुलपुल्याएर राख्यो, त्यही भएर आत्तिकी होली।
नखर मौली कामचोर, यत्रो यत्रो कुरा पनि तैँले माइतीमा लगाउने होइन? होइन, यस्ता सान साना कुरा तैँले माइतीमा लगाइस् भने कसरी बन्छ हँ तेरो घर? अब आइन्दा यस्तो बेहोरा देखाइस् भने कहीँ पनि मुख देखाउन नसक्ने बनाएर घरबाट निकालिदिन्छु, बुझिस्? अब आइन्दा यो फोन तेरो हातमा होइन, आमाको र मेरो हातमा हुन्छ। आमाले र मैले तँलाई जे जे भन्छौँ त्यही त्यही मान्ने, त्यहाँ दायाँ बायाँ यताउता बढी गर्न थालिस् भने राम्रो हुँदैन, बुझिस्? घरमा हामीले खाजा खाएका जुठा भाँडा थुपारेर राखेको छु, अब गएर माझ्ने ल।
महारानी कहाँ मुन्टिनु भएको रहेछ?
आमा उहाँ पर गएर रुखाको फेदा बसेर आमालाई फोन गरेकी रहेछ, कुरा लगाएकी हामीले यसलाई कुट्यौँ अरे, दुःख दियौँ अरे, उहाँ मलाई लिन पो आउनु पर्यो आमा भनेर कुरा लाउँदै थियो उहाँ।
ए मालिकनी कहाँ सवारी हुनुभयो भनेको त आमालाई फोन लगाएर भएभरको तिन पाथी कुरा लाउनु पो जानुभएको रहेछ। धुपबत्ती बालेर पूजा कोठा राखेर सिँगार पटार गरेर सेवा गर्न पुगेन कि मेकअप गरेर नक्कल पारेर गाउँ गाउँ घुम्न पठाउन पुगेन कि? के कुरा कमी भयो हजुरलाई हाम्रो घर? अनि आमालाई कुरा लाउन गयो कि हाम्रो आमा छोरीको?
मैले तपाईँहरू आमा छोरीको बारेमा त्यस्तो नराम्रो कुरा केही पनि लगाएकी छैन, तर तपाईँहरूले मलाई यस्तै व्यवहार गर्ने हो भने चाहिँ म यहाँ बस्न सक्दिनँ।
ए म यहाँ साफ बस्न सक्नुहुन्न यो घरमा? बस्न नसक्ने भए भाँडा छन् भित्र, उठी उठी मान्न त, किन बस्नु पर्यो?
त्यही त, कस्तो राम्रो कुरा गर्नुहुन्छ भने नि हाम्री आमा।
अब बस्न सक्दिनस् भने उठी उठी काम गर।
त्यही त।
कति न हामीलाई गलत बनाएर मेरो भाइसँग डिभोर्स गरेर भएभरको सम्पत्ति कुम्लाएर अर्कोसँग पहिला सुइकुच्चा ठोकाउला भनेर सोचेकै थिइस् होला। हामी आमा छोरी छँदा छँदै त यस दिउँला तँलाई। जा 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 गइहाल।
अझै हेर्छस् ठाउँलाई त फेरि खुरुक्क गएर त्यो जुठो भाँडा ल्याएर मार त। अनि त्यहाँ बडा कुडा गर्नु छ, घरभरि काम छ, तँलाई चाहिँ आमालाई फोन गरेर बस्छस्। हेर है अहिले भूत हुनु नपरोस्।
आमा, यसले त अहिलेदेखि माइतमा कुरा लाउन थाल्यो। बुहारी त लाइएला जस्तो छैन।
छोरी तँ पनि कस्तो कुरा गर्छस्। तेरी यो आमा नि माइती गाउँ घर सारालाई तलाएर खाकी यति भँगेरीलाई यसलाई त म चुड्कीमा नचाइदिन्छु, तँ हेर्दै जान।
दिदी, कति धेरै तनाव लिनुभएको के? यसरी तनाव नलिनु न।
नलिएर के गर्ने? त्यो भुन्टीलाई पो एआईबाट भिडियो बनाई बनाई तिम्रो ससुरा बुवाले यसो भने, जेठाजुले यसो भने भनेर देखाइयो, उसले विश्वास पनि गरी। तर भुवन आएपछि त भुन्टीलाई नै खोज्छ, अनि के प्रमाण देखाउने भन त?
त्यही केटाले बोकेर हिँडेको भिडियो देखाइदिउँला नि, त्यति भए भइहाल्यो नि।
खै त्यति भिडियो देखाएको भरमा भुवनले के विश्वास गर्थ्यो? बरु त्यति बेला हामीले जे जे भन्यो त्यही त्यही त्यो भुन्टीले भिडियोमै बोलिदिएको भए कति राम्रो हुन्थ्यो।
अब हुन्थ्यो नि, के गर्नु बोलिन। बरु यसो गरौँ न दिदी, त्यो भुन्टीको एउटा फोटो तानेर एआईबाट बोलेको भिडियो बनाएर त्यही भिडियो दाईलाई अनि परिवारलाई देखाइदिउँ न, हुन्न र?
हुन्न के बहिनी, हुन्न। भुन्टी पो सोझी थिई, एआईले बनाएको भिडियोलाई पनि रियलै भन्ठानेर पत्याई। भुवनले त पत्ता लगाइहाल्छ नि। त्यसो गर्यो भने त झन् हामी उल्टै फस्छौँ।
अब के गर्ने त दिदी, के गर्ने भन्नु त? भुन्टीले पनि डिभोर्स पेपरमा साइन गरिन, त्यस्तरी रिसाएर घरबाट निक्लेर हिँडेकी छे। भुवन दाईलाई देखाउनलाई पनि कुनै गतिलो प्रमाण भएन। मैले यत्रो दिनदेखिबाट गरेको मेहनत सबै बालुवामा पानी खने जस्तै होला जस्तो लागिरहेछ मलाई त। विचार गर्नुहोस् त दिदी, यदि म यो घरमा भएँ भने भूपेन्द्रको नाममा भएको सबै प्रोपर्टी हजुरको नाममा गरिदिन्छु। तर अब यदि म नै यो घरमा भएन भने हजुरको प्रोपर्टी के के हुन्छ म चाहिँ केही भन्न सक्दिनँ है। त्यसैले जसरी हुन्छ मलाई भूपेन्द्रकी श्रीमती बनाइदिन पर्यो। अनि यो परिवारको नजरमा मलाई भुन्टीभन्दा प्यारी मायालु बनाइदिनु पर्यो कि दिदी।
ल के ल, तिमी ढुक्क हो, यो विषयमा तिमी केही चिन्तै नगर। तर यति मात्रै सोच कि भुवन आइसकेपछि त्यो भुवनको नजरमा भुन्टीलाई चाहिँ कसरी गलत देखाउने हो, त्यो विषयमा तिमी सोच न।
श्रेया, के हुँदैछ यहाँ?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.